दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग प्रस्ताव दर्ताको तयारी सकिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले हटाउनका लागि प्रस्ताव ल्याउने तयारी गरेको हो। नेपाली काङ्ग्रेससँग कुरा मिलेमा एमाले केही दिनमै महाअभियोग प्रस्ताव दर्ता गर्ने बुझिएको छ। विश्वस्त स्रोतका अनुसार एमालेका प्रभावशाली नेताहरू काङ्ग्रेसका नेताहरूसँग यसबारे छलफल बढाउन थालिसकेका छन्। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरका विश्वासपात्रहरूबीच छलफल भएको हो। अमेरिकी सहयोग सम्बन्धी एमसीसीलाई रोक्न प्रचण्ड र माधव नेपाल लागेमा सभामुख तारमा पर्ने निश्चित भएको छ। सभामुखले एमसीसी टेबल गर्न अवरोध गर्न सक्ने बुझाइका साथ देउवा निकटस्थहरू रणनीतिक रूपमा लागि परेका हुन्। अर्कोतर्फ ओली सभामुखको बहिर्गमन चाहिरहेका छन्। उनले एमसीसी पारित गर्न साथ दिने भन्दै देउवासँग सभामुख हटाउने प्रस्ताव नै गरिसकेका छन्। एमसीसी पारित गर्ने विषयमा प्रचण्ड सहमतिमा नआए देउवा ओलीसँग मिल्ने निश्चित प्राय भएको छ। त्यसका लागि भद्र सहमतिमा सभामुखको बहिर्गमनका अलावा सत्तामा देउवाको बलियो प्रभाव समेत रहने बुझिएको छ। संविधानमा सभामुख हट्ने व्यवस्थाहरू छन्। संविधानको धारा 299 को उपधारा 6 बमोजिम सभामुखले लिखित राजीनामा दिएमा, व्यवस्थापिका संसदमा निजको सदस्यता नरहेमा, पद अनुकूलको आचरण गरेको छैन भन्ने प्रस्ताव संसदका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट पारित भएमा, मृत्यु भएमा पद रिक्त हुनेछ। सभामुखले पद अनुकूलको आचरण गरेको छैन भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षता उपसभामुखले गर्ने व्यवस्था छ। उपसभामुख नभएकाले अन्य कुनै सदस्यले पनि गर्ने व्यवस्था छ। त्यस्तो प्रस्तावको छलफलमा सभामुखले भाग लिन र मत दिन पाउने व्यवस्था छ। सभामुखमाथि पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव पेश भएमा त्यस उप छलफल भई निर्णय लिँदा 2/3ले पारित भए पद हुने संवैधानिक व्यवस्था छ। संविधान अनुसार सभामुख विरुद्ध प्रस्ताव पेश गर्ने तयारीमा एमाले रहेको बुझिएको छ। काङ्ग्रेससँग कुरा मिले लगत्तै उसले प्रस्ताव पेश गर्ने बुझिएको हो। उता सत्ता गठबन्धन चाँडै भत्कन सक्ने सम्भावना बढेको छ। अमेरिकी सहयोग सम्बन्धी एमसीसीले गठबन्धनमा कम्पन ल्याइरहेको छ। अब गठबन्धनभित्र एमसीसी पारित गर्ने सहमति नबने भत्कने निश्चित प्राय भएको हो। प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा कुनै पनि विकल्पमा गएर एमसीसी पारित गर्ने पक्षमा उभिएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यस सम्बन्धी प्रत्यक्ष वा विश्वासपात्र पठाएर छलफल गरिसकेका छन्। विश्वस्त स्रोतका अनुसार देउवा र ओलीबीच एमसीसी पारित गर्ने भद्र सहमति भएको छ। संसदको अधिवेशनमा एमसीसी टेबल गर्न देउवाले तयारी गरिसकेका छन्। उनले गठबन्धनभन्दा एमसीसी सम्झौता संसदबाट पारित गर्नुलाई प्राथमिकतामा राखिसकेका छन्। देउवाले एमसीसीमा बाधा पुर्याउनेको डटेर सामना गर्ने आक्रामक रणनीति बनाइसकेको समेत निकट स्रोतले बताएको छ। एमसीसी निर्णयार्थ संसदमा प्रस्तुत गर्न सभामुख अग्निप्रसाद सापकोटाले अवरोध खडा गरे उनी विरुद्ध महाअभियोग ल्याउने सम्मको तयारी भइरहेको छ। ओलीले सापकोटालाई सभामुखबाट हटाउन चाहिरहेकाले एमसीसी रोकेमा देउवासँग उनको कुरा मिल्न सक्ने देखिएको छ। सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी संशोधन बिना पारित नगर्ने पक्षमा छन्। सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी संशोधन बिना पारित नगर्ने पक्षमा छन्। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता झलनाथ खनालले एमसीसी कुनै पनि हालतमा पारित नहुने स्पष्ट पारिसकेका छन्। यसले गठबन्धन टुट्ने संकेत दिएको छ। प्रचण्डले मंगलबार देउवालाई बालुवाटारमा भेटेर एमसीसीको केही बुँदाका संशोधनमा जोड दिएको बुझिएको छ। तर देउवा एमसीसी जस्ताको तस्तै पारित गर्ने अडानमा रहेकाले कुरा मिल्ने सम्भावना कम्ती छ। अब प्रचण्ड एमसीसीमा सहमत हुने या देउवा पछाडि हट्ने बाहेकको विकल्प छैन। तर देउवा पछि नहट्ने गरी बढिसकेका छन्। यसकारण कि प्रचण्ड पछि हट्नुपर्ने हुन्छ कि गठबन्धन टुट्छ। उता गत पुस 4 गते बसेको सत्ता गठबन्धन बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेताहरूले सोधे, तपाईँले गरेको एमसीसी सम्झौता र अहिले भएको सम्झौता उस्तै छ? उनले जवाफ दिए, छैन। त्यसबेला अर्थमन्त्रीको हैसियतमा मैले गरेको सम्झौतामा एमसीसीलाई संसदमा लगेर अनुमोदन गर्ने कुरै थिएन। अनि सन् 2017मा कार्की अमेरिका पुगेर गरेको सम्झौता हुँदाहुँदै 2019मा फेरि अर्को सम्झौता केका लागि आवश्यक थियो त? यसको जवाफ कार्कीले बैठकमा दिन सकेनन् भने म अर्थमन्त्री हुँदा गरिएको सम्झौताभन्दा पछि किन परिमार्जन गरियो मैले बुझेको छैन। कसले के उद्देश्य राखेर सम्झौता हेरफेर भयो मलाई थाहा छैन। त्यो बैठकमा सहभागी एक नेताका अनुसार अहिलेका सञ्चार मन्त्री कार्की आफैले सुरुको सम्झौता र संसदमा लैजान खोजेको सम्झौता परिमार्जन भएको बताएका थिए। 2074 भदौ 29मा काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त सरकारले अमेरिकासँग नेपालको विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि 500 मिलियन 55 अर्ब रुपैयाँ अनुदान पाउने गरी सम्झौता गरेको थियो। अर्थात् सन् 2017मा सेप्टेम्बर 14मा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्थमन्त्री कार्कीले त्यसबेला सम्झौता गर्दा संसदमा लैजाने कुनै पनि बेहोरा थिएन। नेपालको ऊर्जा क्षेत्रका लागि कोसेढुङ्गा बनाउने गरी अघि बढाउने क्रममा केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 29 सेप्टेम्बर 2019मा कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्थात् ओली नेतृत्वको सरकारले परिमार्जन गरेर संसदमा पारित गर्ने प्रावधान समावेश गरेको सञ्चार मन्त्री कार्कीले गठबन्धनको बैठकमा सुनाएका थिए। कार्कीका तिनै कुरा सुनेपछि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी सम्झौता अध्ययन कार्यदल बनाउन सहमत भएका हुन्। तर त्यसअघि मङ्सिर 11मा भएको माओवादीको आठौँ महाधिवेशन उद्घाटन क्रममा बोल्दै देउवाले एमसीसी राष्ट्रको अहित गर्ने कुनै पनि कुरा नभएको बताउँदै राम्ररी पढेर बोल्न सुझाव दिएका थिए। उनको त्यो कुरालाई सत्ता साझेदार माओवादीका नेता कृष्णबहादुर महराले खण्डन गरेका थिए। एमसीसी संसदमा ल्याउन खोज्नुलाई रहस्यमय भनेका महराले बरु यो सम्झौताका प्रावधान प्रधानमन्त्री देउवाले गहिरेर पढ्न जरुरी भएको समेत टिप्पणी गरेका थिए। उता एमसीसी अहिलेसम्म संसद सचिवालयमा मात्रै पेश भएको छ, अर्थात् यो अहिलेसम्म संसद बैठकमा प्रवेश गरिसकेको छैन। यसलाई 2076 असार 30 गते अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्दै अर्थ मन्त्रालयले संसद सचिवालयमा दर्ता गरेको थियो। तर अहिलेसम्म संसदमा अघि बढाउने प्रयास कतैबाट पनि भएको छैन। कोरोनालाई कारण देखाउँदै स्थगित संसद बैठक आगामी माघ 26 गते बस्ने गरी बोलाइएको छ। यस्तै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले राष्ट्रिय सहमति नभई अगाडि बढाउन नहुने अडान राखिरहेका छन्। उता एमसीसी पास गर्नकै लागि प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भद्र सहमति भइसकेको खबर आएको छ। अर्कोतिर स्थानीय तहको निर्वाचन जेठभित्रै गर्ने सहमतिमा पुगेका सत्तारूढ दलहरूबीच सो सहमति हुनु अघि नै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित गर्ने सहमति समेत भएको छ। शनिबार सत्तारूढ गठबन्धनमा रहेका चार मुख्य दलहरूबीच साँझको गठबन्धन बैठक बस्नु अघि नै एमसीसी परियोजनालाई संसदद्वारा पास गर्ने सहमति भएको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजना संसदद्वारा अघि नबढाए सो परियोजना अब फिर्ता हुने र त्यसले सत्ता गठबन्धनमा नै असर पार्ने भन्दै स्पष्ट धारणा दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका थिए। सोही छलफलमा आगामी 3 तहकै निर्वाचनमा सत्तारूढ दलहरू सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता प्रधानमन्त्री देउवाले जनाएपछि एमसीसीका विषयमा सत्तारूढ गठबन्धन आबद्ध शीर्ष तहमा सहमति बनेको हो। एमसीसीलाई संसदबाट अघि बढाउने विषयमा पहिले जस्तो असहमति छैन। एमसीसी संसदद्वारा अब टुङ्गो लगाउनुपर्छ भन्नेमा एकमत हुने अवस्था बन्दैछ। एक दुई दिनमा नै यो विषय टुङ्गिन्छ, काङ्ग्रेस नेता पौडेलले भनेका छन्। प्रधानमन्त्री देउवाले विगत लामो समयदेखि एमसीसी संसदद्वारा पारित गराउने विषयमा गठबन्धनमा आबद्ध दलहरूसँगको साथ खोज्दै आएका थिए। शनिबार भने सत्तारूढ गठबन्धनको स्थानीय तहको निर्वाचन छलफल गर्नु अघि शनिबार बिहानै उच्च तहमा छुट्टै बैठक बसेको थियो। सो बैठकमा एमसीसी र निर्वाचन सहमति जुटेको बताइन्छ। तर शीर्ष तहमा सो सहमति भए पनि गठबन्धनले बनाएको उच्चस्तरीय कार्यदलमा रहेका केही नेताले भने एमसीसीको विरोध गर्दै आइरहेका छन्। माथिल्लो तहमा भित्रभित्रै नेताहरूबीच सहमति बनिसकेपछि तल्ला तहमा रहेका नेताहरूले विरोध गरिरहनु भएको होला। बाहिर विरोध भए पनि भित्रभित्रै सहमति भइसकेको विषय हो, गठबन्धनका एक नेताले भने। शनिबार साँझको बैठक अघि नै देउवा, प्रचण्ड र नेपाल बीच शुक्रबार बिहान बालुवाटारमा सो विषयमा छलफल भएको थियो। सो सहमतिपछि प्रतिनिधि सभाको बैठक पनि डाकिएको थियो। तर पुनः प्रचण्ड र नेपालले आफ्ना दलभित्र आन्तरिक छलफल गरेर सबैलाई सहमतिमा ल्याएर अघि बढ्ने बताएपछि प्रतिनिधि सभाको बैठक 10 दिन सारिएको बताइन्छ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संक्रामक रोग ऐन 2020 विपरीत कार्य गरेको भन्दै कारबाहीको मागसहित जिल्ला प्रशासन कार्यालय भक्तपुरमा निवेदन परेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित गर्नै पर्ने बाध्यता आफूमा रहेको बताएका छन्। उनले एमसीसी पास नभए पाँच दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिइसकेका छन्। शनिबार साँझ सत्तारूढ पाँच दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका देउवाले लगत्तै एमसीसीबारे छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक चार दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की थिए।
बैठकमा नेपाली कांग्रेसका सभापति रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताउँछन्। एमसीसी अध्ययन कार्यदलमा समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ, नभए हामी फिर्ता लान्छौँ भनेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो।